नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार मेरो सम्पूर्ण फेसबुकको मित्रहरूलाई। आज धेरै अलिक लामो समय पछाडि नै तपाईँको माझ फेसबुक लाइभ आएको छु। केही कुराहरू जानकारी गराउनको लागि पनि आएको छु र आधिकारिक कुराहरू केही बताउनको लागि पनि तपाईँको माझ लाइभमा आएको छु। यदि फुर्सद छ, समय छ भने आउनुहोस्, एकछिन लाइभमा कुराकानी गर्नेछु, तपाईँहरूसँग केही कुराहरू सुनाउनेछु। विश्व टेलिभिजन इतिहासको सबैभन्दा लामो समयसम्म गरिने टेलिभिजन कार्यक्रम हामीले गर्न लागेका थियौँ। वैशाखको 1 गतेबाट 4 गतेसम्म हामीले कार्यक्रम घोषणा गरेका थियौँ र त्यो कार्यक्रमको हामीले मिति धेरै अगाडि सारेको छौँ र दर्शकहरूको प्रतीक्षाको क्षणलाई हामीले निकै नै अगाडि सारेको छौँ भनौँ होइन, धेरै पछाडि गर्न लागेको थियौँ। वैशाखको 1 गतेबाट 4 गतेसम्म कार्यक्रम गर्न लागेको थियौँ भने हामीले माघ 8 गते सरस्वती पूजाको दिन बिहान 8 बजीबाट कार्यक्रम सुरु गर्दैछौँ र टेलिभिजन हामीले फाइनल गरिसकेका छौँ। डिसोमबाट कार्यक्रम 9 घन्टासम्म प्रसारण हुनेछ डिसोमको रमाइलो टिभीबाट र जहाँ डिसोमको सेवा सुविधा छैन, डिसोम नभएको ठाउँमा हामीले फेसबुक लाइभ र युट्युब लाइभ र डिसोमको रमाइलो टिभीमा यहाँहरूले कार्यक्रम हेर्न सक्नुहुन्छ 90 घन्टाको अवधिभरि। र जहाँ डिसोमको सेवा नभएको ठाउँमा मैले भनिरहेको छु, किनभने सबै ठाउँमा डिसोम छैन, अहिले 18-19 लाख घरमा मात्रै नेपालमा डिसोम जोडिएको छ र डिसोमको सेवा नभएको ठाउँमा र जसकोमा डिसोम छैन, डिसोम नभएको ठाउँमा चाहिँ हजुरहरूलाई फेसबुक लाइभ र युट्युब लाइभ मार्फत पनि कार्यक्रम 90 घन्टासम्म हेर्न सक्नुहुनेछ। 90 घन्टासम्म म तपाईँहरूको साथमा रहनेछु। माघ 8 गतेदेखि माघको 11 गतेसम्म हामी कार्यक्रमको लगभग तीव्र तयारीमा छौँ र आजबाट हामीले सम्पूर्ण तयारी पनि अब हाम्रो अन्तिम चरणको तयारी भनेको टेलिभिजन फाइनल गर्ने तयारी थियो। म एकैछिनपछि कमेन्ट एकछिनपछि पढ्छु र हामीले टेलिभिजन फाइनल गर्ने मात्र हाम्रो एउटा अन्तिम चरणको तयारी बाँकी थियो भने हामीले टेलिभिजन पनि फाइनल गरिसकेका छौँ। र म एकछिन कमेन्टतिर जान चाहन्छु
अब सुजनले वैशाखमा हुने प्रोग्राम अगाडि किन सार्यो भन्ने एउटा जनमासमा पनि एकदमै कौतूहलता छ है। अब बिचमा बाहिर जानुपर्ने, अमेरिका युएसतिर जानुपर्ने भएर अब बाहिर जनमासमा के भयो भने अलिकति धेरै बोल्ने मात्रै काम पनि कहिले हुन्छ, हुन्छ कि हुँदैन, वैशाख भनेको अझै टाढा छ, 4-5 महिना अझै छ, गर्छै गर्दैन भन्ने एउटा शङ्का थियो। त्यो शङ्कालाई मेटाउनको लागि पनि हामीले यो कार्यक्रम अगाडि ल्याउन थालेको एउटा विशेष भन्दाखेरि। अनि त्यसैले डिसोमबाटै अनि अरू 9वटा टेलिभिजनहरू छन् उहाँका आफ्नै डिसोमभित्रकै, अनि उहाँबाट अनि हामीले प्रसारण गरिरहेका छौँ। अब भोलिबाट हामी यसको फेरि एउटा अन्तिम तयारीको लागि हामी भोलिबाट बस्नेछौँ फेरि। अनि त्यसको लागि सबैले एउटा सपोर्ट गर्नुपर्छ भन्ने म पनि भन्न चाहन्छु होइन। सबैले एउटा नयाँ नेपालमा एउटा गुमीको रेकर्ड फेरि आउँदैछ, त्यसलाई सम्मान गर्नुपर्छ र एउटा नेपालीले एउटा अर्को काम गरिरहेको छ, सबैले सहयोग गरौँ भन्छु म पनि।
र म अब एकछिन कमेन्टतिर जान चाहेँ। सुशीलजीले हाई भन्नुभएको छ। हेलो सुशीलजी, आराम हुनुहुन्छ? Preeti Shah hello best of luck भन्नुभएको छ, thank you हजुर। राज मगरजीले हाई सुजन कता हो now, best of luck भन्नुभएको छ। म काठमाडौँ नै छु हजुर, अहिले कार्यक्रमकै तयारीमा नै छु। मुना घिमिरे गुड भन्नुभएको छ। Basant Khadka best of luck भन्नुभएको छ, धन्यवाद हजुर। अनुरूप पोखरेल सरले पनि अल the best भन्नुभएको छ, धेरै धेरै धन्यवाद अनुरूप सर। म सो ह्याप्पी भन्नुभएको छ। अनुरूप सर त मेरो लागि सधैँ ह्याप्पी हुनुहुन्छ होइन, मलाई कदम कदममा साथ दिन चाहने मान्छे तपाईँ। अर्पणाजी अल the best भन्नु भाइ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। डिसोममा मात्र किन भन्नुभएको छ, कस्तो भएको छ भने यो कुरा पनि म अलिकति खोलिदिन चाहन्छु। राम्रो क्वेसन गर्नुभयो होइन, डिसोममा मात्र किन भनेर। हामीले अब टेलिभिजन फाइनल गर्ने क्रममा हामीसँग वैशाखसम्म भएको भए समय पनि धेरै लामो समय पनि थियो हामीसँग र हामीले अरू टेलिभिजनबाट पनि गर्न सक्ने अवस्था थियो होइन। तर कस्तो भइदियो भने हामीले माघको 8 गते नै कार्यक्रम गर्ने भइसके पछाडि हामीले आजसम्ममा टेलिभिजन फाइनल गर्नु हामीलाई धेरै आवश्यकता थियो, किनभने हरेक कुराहरू हुन्छन्, प्राविधिक कुराहरूदेखि लिएर हरेक कुराको व्यवस्थापन मिलाउनलाई 90 घन्टासम्मको अवधिभरि टेलिभिजन नन स्टप लाइभ गरिरहनु धेरै गाह्रो कुरा हो त्यो। त्यसको पनि सबै कुराहरू मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एक महिना अगाडि नै टेलिभिजन फाइनल गर्नु धेरै जरुरी थियो हामीलाई। त्यही कारणले गर्दाखेरि पनि हामीले अब अन्तिममा गएर डिसोमबाट पनि हामीले राम्रोसँग प्रसारण गर्न सक्छौँ, किनभने अहिले डिसोमले पनि नेपालमा धेरै ठाउँमा, धेरै गाउँ गाउँमा त मलाई जहाँसम्म लाग्छ सबैभन्दा धेरै डिसोम पुगेको ठाउँ नै छ र गाउँमा नभएको ठाउँमा सहरको व्यक्तिहरूलाई तपाईँहरूको लागि चाहिँ हामीले जहाँ डिसोम छैन त्यहाँनिर फेसबुक र युट्युब र डिसोमबाट हामी एकैसाथ लाइभ गर्नेछौँ। कार्यक्रम सबैको घर घरमा हात हातमा पुर्याउने एउटा बाचा गर्न चाहन्छु होइन, किनभने अहिले प्रविधि धेरै माथि पुगिसकेको छ। हामीले कार्यक्रम फेसबुक मार्फत पनि यहाँले लाइभ हेर्न सक्नुहुन्छ त्यतिखेर भने टेलिभिजनबाट डिसोम जहाँ छ डिसोमबाट प्रसारण हुन्छ, डिसोम नभएको ठाउँमा चाहिँ टेलिभिजन र फेसबुक लाइभ हुन्छ भनेर पनि म जानकारी गराउन चाहन्छु। नवीन पराजुली हाई सर भन्नुभएको छ, hello Naveenji. Shanta KC all the
Best of luck.
ल बेस्ट अफ लक भन्नुभएको छ, धन्यवाद। Santosh Lamichhane all the best भन्नुभएको छ, धन्यवाद। Rubina Lama best of luck भन्नुभएको छ, धन्यवाद।
Thank you.
Chhetri Karki Mamata best good luck दाई भन्नुभएको छ, thank you. राजकुमारजीले best of lock भन्नुभएको छ, धेरै धेरै धन्यवाद। Naveen Parajuli all the best sir भन्नुभएको छ, धन्यवाद हजुर। अधिकारी सरोज गुड लक सुजन भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
Best of luck.
Asmita Dhungana best of luck भन्नुभएको छ, धेरै धेरै धन्यवाद अस्मितालाई पनि। मिस्टर जनता जान्न चाहन्छन् आजको दिनमा छ नि भन्नुभएको छ। जनता के जान्न चाहन्छन् हजुर भन्नुहोस्, तपाईँले सोध्नुहोस्, म प्रश्नको जवाब दिनेछु। हाई ब्रो भन्नुभएको छ सन्दीपजी, हेलो। राज आर्य मगर ल गुड, अब वर्ल्ड रेकर्ड फेरि तोडिने भयो, कङ्ग्रेस सुजन भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
कस्तो खाले प्रोग्राम हो सर? हल्का।
आशिषजीले कस्तो खाले प्रोग्राम हो सर हल्का भनिदिनु न भन्नुभएको छ, धेरै राम्रो प्रश्न गर्नुभयो आशिषजी। कार्यक्रम हामीले 90 घन्टाको अवधिसम्म देशलाई एउटा समृद्धिको बाटोमा, उन्नतिको बाटोमा लानको लागि हर कोही सोच भएको व्यक्तिहरूलाई हामीले कार्यक्रममा उपस्थित गराउँछौँ। 90 घन्टाको अवधिभरि हामी राष्ट्रको शीर्ष व्यक्तिहरूलाई कार्यक्रममा उपस्थित गराएर हामी बहस गर्छौँ। 90 घन्टासम्म सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रमको पहिलो अतिथि हुनुहुनेछ भने अन्य सम्पूर्ण व्यक्तिहरूलाई पनि हामीले कार्यक्रममा बोलाउँछौँ र उहाँहरूसँग हामी बहस गर्छौँ। एउटा यो बहस कार्यक्रम हामीले एउटा हाम्रो देश नेपालको लागि पनि एउटा धेरै महत्त्वपूर्ण बनाउन लागेका छौँ यो कार्यक्रम। सन्तोष सुवेदी गुड जब भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुर। लकी कुँवरजी हाई सर भन्नुभएको छ, hello. All the best sir भन्नुभएको छ लकीजीले, धन्यवाद हजुर। Pawan Dhungana all the best Sujan brother भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
Dhungana. धनराज
धनराजजीले बेस्ट अफ लक भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
पोखरेली कान्छी।
आचार्यले हेलो सन्चै भन्नुभएको छ, एकदम आराम छु भन्नुभएको छ। कल मी भन्नुभएको छ। म अलिकति व्यस्तता बढेको भएर हिजो आज मैले कोहीसँग पनि राम्ररी सम्पर्क गर्न पाएको छुइनँ। हजुरहरूको म्यासेन्जरको म्यासेज र कल पनि मैले रिसिभ गर्न पाइरहेको छुइनँ, यसको लागि अब क्षमा माग्छु है केही समयसम्मलाई, कार्यक्रमले गर्दा धेरै व्यस्त भइरहेको छु। क्रिस खड्काजीले बेस्ट अफ लक भन्नुभएको छ, धेरै धेरै धन्यवाद क्रिसजीलाई पनि। र आज म धेरै लामो समय पछाडि लाइभमा यही कुरा जानकारी गराउनकै लागि म लाइभ आएको थिएँ। सर्वप्रथम त हाम्रो टेलिभिजन फाइनल भइसकेको छ र आधिकारिक रूपमा हामीले कार्यक्रम गर्ने एउटा मिति पनि घोषणा गरिसकेका छौँ। यो कुराको पनि म फेरि पनि जानकारी गराउन चाहन्छु। छेत्री लकी कुबेजी एकदम राम्रो सर, गर्नुपर्छ, हामी साथमा छौँ भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुर।
कमल विष्टले बोलाउनु होला भनेको छ।
Kamal Bista good luck bro, मलाई नि बोलाउनु ल भन्नुभएको छ। आउनुहोस् हजुर, हाम्रो कार्यक्रममा 90 घन्टाको अवधिभरि हामीले पब्लिकहरूलाई पनि त्यहाँ गेस्ट बनाएर राख्नेछौँ, किनभने हामीले 15-15 जनाको दरले चाहिँ 15-15 जनालाई हामीले स्टुडियोभित्र सेटमै राख्छौँ हामी। तपाईँहरू पनि आउन सक्नुहुन्छ, इच्छा छ भने, यदि कार्यक्रममा उपस्थित हुने मन छ भने तपाईँहरू पनि हाम्रो सेटमा आउन सक्नुहुन्छ टेलिभिजनमा। र आज मैले समग्रमा यही कुराहरू नै जानकारी गराउनको लागि म लाइभमा आएको थिएँ तपाईँहरूको सामु। हामीले अब लगभग अब चाहिँ भन्नुपर्दाखेरि 100मा 100% तयारी सकिसकेका छौँ भन्दा पनि फरक नपर्ला मलाई जहाँसम्म लाग्छ, किनभने 100मा 99%सम्म मात्रै हाम्रो तयारी छ भनेको थिएँ मैले। किन भन्दाखेरि हाम्रो टेलिभिजन फाइनल हुन बाँकी थियो। अब हाम्रो टेलिभिजन पनि समग्रमा फाइनल भइसके पछाडि, हामीले टेलिभिजन पनि छनौट गरिसके पछाडि चाहिँ अब हामी लगभग 100मा 100% तयार भएर बसेको छौँ अब मैदानमा जानको लागि भनौँ होइन। माघको 8 गते तपाईँहरूको सामु माघको 8 गतेदेखि 11 गतेसम्म प्रत्यक्ष प्रसारणमा रहनेछु। सबैले माया गरिदिनुहुन्छ र कार्यक्रमलाई मन पराउनुहुन्छ र साथ दिनुहुन्छ भन्ने पनि विश्वास गरेको छु।
फेरि म अलिकति कमेन्ट पढ्न चाहन्छु।
अनि जो स्टेज अगाडि नै जो लाइभ नै हेर्न चाहनुहुन्छ भने तपाईँहरूले पास लिन पनि सक्नुहुन्छ, त्यहाँ पासको व्यवस्था पनि गरिएको छ। अनि पास भएका व्यक्तिहरूलाई हामीले भित्र जान छिरेका छौँ र एउटा अर्को हल पनि हुनेछ, दुईवटा हल हुन्छन् त्यहाँ। र तपाईँहरूले चाहेका क्वेसनहरू पनि आएका गेस्टहरूलाई सोध्न सक्नुहुनेछ। देशका उच्च व्यक्तित्वहरू सबै क्षेत्रबाट जो जसले सहयोग गरिराख्नु भएको छ देशलाई, उहाँ सम्पूर्ण आउनुहुनेछ। उहाँलाई तपाईँले प्रत्यक्ष क्वेसन राख्न पनि सक्नुहुनेछ। त्यसका लागि तपाईँ पनि तयार हुनुहोला क्वेसनको लागि है।
हामीले यहाँहरूलाई अर्को पनि एउटा व्यवस्था के गरेका छौँ भने कार्यक्रममा मैले मात्र नभएर हाम्रो कार्यक्रममा आउनुहुने अन्य पब्लिकहरूले पनि, आम जनताले पनि, आम नागरिकहरूले पनि त्यहाँ आउनुभएको सम्बन्धित व्यक्तिलाई आफूलाई लागेको चासो गुनासोहरू राख्न पाउनुहुनेछ। यहाँहरूले कार्यक्रमको अवधिभरि नै 90 घन्टाको अवधिमा हामीले जसलाई कार्यक्रममा निम्ताउँछौँ उहाँहरू सबैजनाले चाहिँ तपाईँहरूले सोध्नुभएको जवाफ दिनुहुनेछ। किनभने उहाँहरूको त एउटा जिम्मेवारी ठाउँमा बसिसके पछाडि उहाँहरूले आफ्नो एउटा जिम्मेवारी ठाउँमा बसेको कुरालाई उहाँहरूले पनि अब मनन गर्दै तपाईँहरूको जवाफ दिनुहुनेछ। किनभने यहाँहरूले पनि प्रश्न राख्न सक्नुहुन्छ कार्यक्रमको अवधिभरिमा, हाम्रो कार्यक्रममा सेटमा यहाँहरू पनि आउन सक्नुहुन्छ भनेर पनि जानकारी गराउन चाहन्छु। र अर्को कुरा पनि के जानकारी गराउन चाहन्छु भने 90 घन्टाको अवधिभरि यहाँहरूलाई केही लागेको प्रश्नहरू छन् भने यहाँहरूले हामीलाई प्रत्यक्ष प्रसारण लाइभमै पनि फोन सम्पर्क गरेर पनि यहाँहरूलाई आफूलाई लागेको जिज्ञासाहरू हामीमाझ राख्न सक्नुहुन्छ भनेर पनि म जानकारी गराउन चाहन्छु। अब लगभग यति भन्दै फेसबुक लाइभबाट अब
अब विदेशको लागि जो बाहिर बस्नुहुने नेपालीहरू हुनुहुन्छ उहाँको लागि चाहिँ स्काइपको लागि, भिडियो कलको लागि पनि उसको पनि व्यवस्था गरिएको छ। बाहिरबाट बस्ने जो विदेश बाहिर देशभन्दा बाहिर हुनुहुने सम्पूर्ण नेपालीहरूले क्वेसन गर्न सक्नुहुनेछ स्काइप मार्फत पनि, जो गेस्टहरूसँग सम्बन्धित गेस्टसँग सम्बन्धित कुराहरू सोध्न सक्नुहुनेछ, यसको व्यवस्था पनि रहेको छ त्यहाँ।
र त्यहाँ धेरैले सोधिरहनु भएको छ कुन ठाउँमा हुँदैछ भनेर। डिसोमको अफिसमा, डिसोमकै अहिलेको जहाँ कार्यालय छ अनामनगरमा नयाँ बानेश्वरको आसपासमा छ होइन, यहाँहरू आउन सक्नुहुन्छ। त्यतिखेर हामी पूर्ण रूपले व्यवस्थित रूपले हामी त्यो ठाउँ यहाँहरूलाई थाहा हुने गरी नै हामी जानकारी गराउनेछौँ। अब हामीले अन्तिम चरणमा कार्यक्रमको लगभग एक दिन अगाडि हामी अन्तिम चरणको पत्रकार सम्मेलन गरेर 4-5 दिन अगाडि नै होला मलाई जहाँसम्म लाग्छ आयोजकले अन्तिम चरणको पत्रकार सम्मेलन गर्नुहुनेछ। कार्यक्रम सुरु हुनुभन्दा 3-4 दिन अगाडि नै कार्यक्रम कसरी गर्छौँ, कुन ठाउँमा गर्छौँ, कस्तो व्यक्तिहरूलाई हामी बोलाउँछौँ, कसलाई बोलाउँछौँ कार्यक्रममा, कसलाई बोलाउँदैछौँ, कसलाई भित्र हामी कार्यक्रमको सेटमा जान दिन्छौँ भन्ने विषयमा औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर पनि यहाँहरूले जानकारी पाउनुहुनेछ, हामी जानकारी दिनेछौँ। अब लगभग यति भन्दै म अलिअलि कमेन्ट पढ्छु र अब म लगभग यहाँहरूको माझबाट बिदा हुन्छु।
आर्जु थापा
समग्रमा जानकारी गराइहालेँ मैले, अब सबै कुराहरू त यहाँहरूलाई जानकारी गराइसकेको छु। टेलिभिजनको कुरादेखि हरेक कुराहरू यहाँले जानकारी पाउनुभयो। अब कार्यक्रम आइसके पछाडि 90 घन्टाको अवधिभरि यहाँहरूले साथ दिनुहुन्छ भन्ने पनि मैले पूर्ण रूपले विश्वास गरेको छु। आरजे थापाजीले best of luck my dear brother Sujan Acharya भन्नुभएको छ, धेरै धेरै धन्यवाद। क्रिस खड्का नम्बर चाहिँ भन्नुभएको छ, तपाईँले मलाई इनबक्स गर्नुहोस्, म तपाईँलाई नम्बर पठाइदिन्छु। छेत्री लक्कीजी, म चाहिँ अहिले त इन्डिया छु सर, बट म सधैँ कार्यक्रम हेर्ने छु भन्छ, धेरै धेरै धन्यवाद हजुर तपाईँलाई।
सही, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
र म लगभग अब यति भन्दै केही जिज्ञासाहरू यहाँमा छ भने राख्न सक्नुहुन्छ। अब म यति भन्दै फेसबुक लाइभबाट लगभग बिदा हुन्छु। पास कहिले पाइएला हजुर भन्नुभएको छ मनोजजीले।
आजभोलि आउँदा पनि हुन्छ, तपाईँ नजिक हुनुहुन्छ भने।
नजिक हुनुहुन्छ भने मलाई सम्पर्क गरेर यहाँले पास लिन सक्नुहुन्छ। पास अलरेडी रेडी भइसकेको छ र पास लिनको लागि यहाँले डिसोमको केन्द्रीय कार्यालयमा पनि यहाँहरूले लिन सक्नुहुन्छ, बानेश्वरबाट पनि पास लिन सक्नुहुन्छ।
सन्दीप,
यामु नेउपानेजीले छिटै बधाई दिन पाइयोस् भन्नुभएको छ, दिन आउँदैछ हजुर, अब धैर्य गरौँ होइन। र अब यति भन्दै लगभग अब म बिदा हुन्छु। केही प्रश्नहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ। र मैले समग्रमा सम्पूर्ण कुराहरू अब जानकारी गराएँ र म अब यति भन्दै फेसबुक लाइभबाट बिदा हुन्छु। नमस्कार।
नमस्कार है।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।